चर्चित भारतीय चलचित्र फर्जीको भिडियो क्लिपमा उनको ध्यान गयो। सेक्युरिटी थ्रेडको आकार बनाएपछि गणेशले एकैचोटि 5,30,680 रुपियाँ नक्कली नोट छापे। नक्कली नोट बनाउनु जस्तो गम्भीर अपराधबाट उनी अन्तत बच्न सकेनन्। तेह्रथुम फेदापका 28 वर्षीय गणेश भारती अटो चालक हुन्। उनी झापाको लक्ष्मीपुर र बिर्तामोडको बजार क्षेत्रमा अटो चलाउँछन्। तर उनको अटो केही महिना अघि बिग्रियो। मर्मतको लागि पैसा नजुटेपछि अटो ग्यारेजमै थन्कियो। अटो थन्किएपछि गणेश बेरोजगार बने। लागु औषध समेत सेवन गर्ने बानी परेका गणेश आर्थिक रूपले ग्रसित थिए। परिवार र आफन्तमा पैसाको गुहार लगाए, तर केही उपाय नलागेपछि उनी भाडाको कोठामा एक्लै दिनभरि जस्तै फेसबुकमा टोलाइरहन्थे। एक दिन फेसबुकमा चर्चित भारतीय चलचित्र फर्जीको भिडियो क्लिपमा उनको ध्यान गयो। स्मरण रहोस्, शाहिद कपुर अभिनीत यो चलचित्रमा नक्कली नोट छापेर कसरी पैसा कमाइन्छ भन्ने विषयवस्तु समेटिएको छ। गणेशले पुरै चलचित्र हेरेपछि उनको नियत चलचित्रमा झैँ नक्कली नोट छापेर सक्कली बनाई धेरै पैसा कमाउनेतर्फ केन्द्रित भयो। केही साथीहरूसँग सरसापट गरेर गणेशले कलर प्रिन्टर र प्रिन्टरको लागि आवश्यक विभिन्न रङका मसी र कागज खरिद गरे। त्यसपछि चलचित्रको सिको गर्दै गणेशले साथमा रहेको 500, 1000, 100, 50 र 20 रुपियाँको नोट उक्त कलर प्रिन्टरमा फोटोकपी गर्न थाले। सुरुमा फोटोकपी गर्न प्रयोग हुने A4 साइजको कागजमा सक्कली नोट राखेर नक्कली नोट फोटोकपी गरे। यस क्रममा उनले 500का 2 र 50 रुपियाँको पनि दुईवटा नोटको दुवै भागको फोटोकपी गरे र कैँची मार्फत मिलाएर कटिङ गरे। इलाका प्रहरी कार्यालय काँकरभिट्टाको अनुसन्धानको क्रममा गणेशले पहिलो पटक जेठको पहिलो साता फोटोकपी गरेको पैसा बजारमा परीक्षण गर्ने सोच बनाए। 50 र 20 रुपियाँको नक्कली नोट गणेशले काँकरभिट्टाको केही किराना पसलबाट बोला खरिद गरे। नभन्दै भिडभाड रहेको पसलमा उनले दिएको नोट पसलेले ठम्याउन सकेनन्। पहिलो परीक्षणमै गणेश सफल भएपछि हौसिएका उनले 500 रुपियाँको नोट थप परीक्षण गर्ने सोचे। नभन्दै सक्कली नोटसँग मिलाएर उनले एक 500 रुपियाँको नक्कली नोटबाट एक होटलमा खाजा खाए। तर उक्त होटलवालाले केही दिनपछि 500 रुपियाँको नक्कली नोट गल्लामा भेटिएको भनेर हल्ला भएपछि उनी सतर्क भए। आफूले बनाएको नोटमा कागजको फल्ट अनि सेक्युरिटी थ्रेडको लाइन नभएकै कारण होटल साहुले नक्कली नोटको पहिचान गरेको उनले निष्कर्ष निकाले। जेठ 12 गते उनले काँकरभिट्टाको एक स्टेसनरी पसलबाट पहिलेको भन्दा फरक र मुलायम कागज खरिद गरे। यो पल्ट सेक्युरिटी थ्रेड राख्न गणेशले 1000 र 500 रुपियाँमा हुने रङको जस्तो देखिने नङ पोलिस समेत खरिद गरे। त्यसपछि नयाँ पेपरको प्रयोग गरे र नङ पुलिस मार्फत सेक्युरिटी थ्रेडको आकार बनाएपछि गणेशले एकैचोटि 5,30,680 रुपियाँ नक्कली नोट छापे। यस क्रममा 1000 दरका 470 थान, 500 दरका 282 थान, 100 दरका 190 थान, 50 दरका 12 थान र 20 दरका 4 थान नक्कली नोट छापेर तयार पारे। अब भने गणेशले 1000 रुपियाँको नोट परीक्षण गर्ने सोचे। बिर्तामोड र दमकका बजारमा उनले 1000को नोट परीक्षण गरे, तर अधिकांश ठाउँमा उनले बनाएको नक्कली नोट सजिलै पहिचान भयो। यस क्रममा बिर्तामोडका केही स्थानमा व्यवसायीले गणेशलाई नियन्त्रणमा समेत लिएका थिए। तर सक्कली नोट दिएर गणेश व्यवसायीको पन्जाबाट उम्किन सफल भएको प्रहरी अनुसन्धानले देखाएको छ। केही ठाउँमा त गणेशमाथि कुटपिट समेत भएको अवस्था छ। यति हुँदा समेत नसुध्रिएका गणेशले लामो हात मार्ने सोचे र काँकरभिट्टामा भारतीय नोट एक्सचेन्ज गर्न बसेका वृद्ध वृद्धालाई टार्गेट बनाए र 18 जेठमा काँकरभिट्टा बस पार्क आसपास एक वृद्ध महिलासँग नेपाली 1 लाख रुपियाँ एक्सचेन्ज गर्ने भनेर पासो थापे। ती महिलासँग भारू त्यति धेरै पैसा नभएको भनेर अर्का एक व्यक्तिलाई गणेशसँग चिनजान गराए ती महिलाले। तर ती व्यक्तिले गणेशसँग भएको नेपाली 1 लाख रुपियाँको नोट नक्कली भएको चाल पाए र प्रहरीलाई खबर गरिदिए। र यसरी गणेश ठुलो हात मार्ने दाउमा काँकरभिट्टाको नेपाल बैंक अगाडिबाट रङ्गे हात आफैले बनाएको नोटसहित प्रहरीको फन्दामा पुगे। बरामद भएको नक्कली नोटको अनुसन्धान गरेका इलाका प्रहरी कार्यालय काँकरभिट्टाका प्रहरी निरीक्षक राजकुमार कार्कीका अनुसार नेपाल बैंक अगाडिबाट 1 लाख रुपियाँ नोटसहित पक्राउ परेपछि उनको कोठामा छापा मार्दा बाँकी नक्कली नोट, कलर प्रिन्टर, मसी, कैँची र कागजका बन्डलहरू बरामद भएको थियो। अनुसन्धानको क्रममा गणेशले अटो ग्यारेजबाट निकाल्न र केही रकम ऋण तिर्न नक्कली नोट छापेको बयानको क्रममा स्वीकार गरेका छन्।
पक्राउ परेका गणेश मार्फत हालसम्म 3000 नक्कली नोट बजारमा प्रवाह भएको प्रहरी निरीक्षक कार्कीको भनाइ छ। यसरी बजारमा फैलिएको नोट 500, 1000, 100, 50 र 20 रुपियाँको रहेको जानकारी दिइएको छ। प्रहरीका अनुसार बजारमा फैलिएका यस्ता नोट पहिचान गरेर मात्र लिन र दिन आग्रह गरिएको छ र यदि यस्तो नक्कली नोट भेटिए नजिकको प्रहरी कार्यालयमा बुझाउन समेत भनिएको छ। र यसरी गलत तरिकाले पैसा छिटो कमाउने सोचेका गणेश अन्ततः प्रहरी हिरासतमा पुगेका छन्। 28 वर्ष मात्र टेकेका गणेश भारती सामाजिक सञ्जालमा देखिएको चलचित्र फर्जीबाट प्रेरित भई नक्कली नोट छाप्ने अपराधमा हात हाले। आर्थिक सङ्कट, लागु औषधको लत र बेरोजगारीले उनलाई गलत बाटोमा डोर्यायो। अन्ततः नक्कली नोट बनाउनु जस्तो गम्भीर अपराधबाट उनी अन्ततः बच्न सकेनन्। छिटो पैसा कमाउने लोभ, गलत प्रेरणा र सामाजिक सञ्जालको दुरुपयोगले गणेश अपराधको दलदलमा यसरी फसे। अन्ततः उनी कानुनी फन्दामा परे, जसले देखाउँछ कि गलत बाटोबाट कहिल्यै सही गन्तव्यमा पुगिँदैन।